दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो साहित्यिक नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर कवि, लेखक तथा साहित्य साधनामा लाग्नेहरूसँग साहित्यिक विमर्श गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग आख्यानकार साेविता सिंखडा हुनुहुन्छ। दर्जन बढी फिल्ममा अभिनय गर्नुभएकी सिंखडाको वराङ्गना उपन्यास हालै बजारमा आएको छ। आज हामी यसै कृतिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो चल्दैछ साहित्यिक गतिविधि, क्रियाकलाप?
एकदमै राम्रो, एकदमै रमाइलो, एकदमै नयाँ, विभिन्न खालको मिश्रित अनुभवहरू भइरहेको छ।
वराङ्गना बजारमा आएपछि यसले प्रतिक्रिया तपाईँलाई कस्तो आइरहेछ, के छ?
क्रिया भएपछि प्रतिक्रिया आइहाल्छ होइन। मैले जुन पात्र जन्माएको थिएँ, जुनकिरी भन्ने पात्र, त्यो पात्र चाहिँ विभिन्न पाठकहरूको मन मस्तिष्कमा बस्न सफल भएकी थिएँ र जुन प्रतिक्रियाहरू आइरहेको छ त्यसले अत्यन्तै सकारात्मक ऊर्जा दिइरहेको छ र अत्यन्तै रमाइलो र आनन्ददायी फल दिइरहेको छ।
यस पाठकको मनमा जुनकिरी प्रवेश गरेकी छ।
प्रवेश गरेकी थिएँ। जसरी मलाई छटपटी दिएको थियो जुनकिरीले, त्यही छटपटी धेरै पाठकहरूले पाए भनेर मलाई म्यासेज गर्नुभएको छ, विभिन्न सोसल मिडियाहरूमा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि म खुसी छु, एकदमै सन्तुष्ट छु।
ठिक छ, यो वराङ्गनाभित्र छिरौँला।
हजुर।
दर्जन बढी फिल्म खेल्नुभयो।
अहो
फिल्ममा चाहिँ अरूले लेखेको स्क्रिप्टमा अनुभव अभिनय गर्ने, तपाईँ आफै स्क्रिप्ट लेख्ने अथवा एउटा लेखकको रूपमा स्थान बनाउँदै हुनुहुन्छ, त्यो प्रयत्न गर्दै हुनुहुन्छ।
अहो हो।
कतिको सजिलो छ अभिनय र लेखन, कतिको गाह्रो अप्ठ्यारो के रहेछ?
हिजो म चलचित्र क्षेत्रमा काम गर्थेँ र आज मैले पुस्तक लेखेको छु। हामी यही समाजमा बस्छौँ, जुन समाजबाट पात्र उठाइन्छ त्यही पात्रको चित्रण गरेर मैले अक्षर मार्फत लेखेकी हुँ। त्यही समाजका कुनै पात्रको भूमिका हिजो निभाउँथेँ, हिजो दृश्य मार्फत आउँथेँ भने अहिले अक्षर मार्फत आएकी छु। त्यति मात्रै फरक हो। र रमाइलो, आनन्द र सबै कुरा भनेको कुरा कस्तो हुँदो रहेछ भने आफ्नो सोच, आफ्नो इच्छा, आफ्नो गर्न खोजेको कामहरूले पनि धेरै प्रभाव पार्छ जस्तो लाग्छ। जुन कारणले गर्दाखेरि चाहिँ अहिले अक्षरहरूसँगको सम्बन्ध निकट भइरहेको छ, त्यसमा नै अहिले खुसी भइरहेकी छु।
मैले भन्न खोजेँ जस्तै अभिनय कला र लेखनमा कतिको सकस, कता बढी हुन्छ?
जस्तो कस्तो नि, आफ्नो सबैभन्दा ठुलो कुरा चाहिँ इच्छा केमा छ र चाहना केमा छ भन्ने कुरा हो होइन। जुन सानो काम पनि गर्दाखेरि आफूलाई गर्ने इच्छा छैन, चाहना छैन भने त्यो ठुलो सकस हुन्छ त्यसमा होइन।
सकस हुन्छ।
तर आफूलाई गर्न मन लागेको कुरा, इच्छा, आफ्नो इच्छा शक्ति केमा छ भन्ने कुराले चाहिँ ठुलो प्रभाव पार्छ। हिजो चलचित्र क्षेत्रमा काम गर्दाखेरि त्यही ठुलो थियो, त्यही रमाइलो थियो, त्यही रुचि थियो होइन, सकस पनि थियो, आनन्द पनि थियो, सबै कुराहरू थियो।
त्यही रुचि थियो, त्यही रमाइलो भयो थियो,
आज जसरी किताब आइरहेको छ यसमा पनि त्यही सबै कुरा मिश्रित छ भन्ने कुरो सबभन्दा ठुलो चाहिँ आफ्नो इच्छा शक्तिले केमा प्रभाव पार्छ भन्ने कुरा चाहिँ ठुलो लाग्छ।
रुचिको कुरा। इच्छा शक्ति बलियो भयो भने कुनै कुरा पनि जटिल लाग्दैन, सकस हुँदैन।
हो, एकदमै एकदमै।
वराङ्गना यो धेरैले नसुनेको शब्द पनि लाग्न सक्छ।
हो।
किन यो नयाँ र जटिल जस्तो वर्ड शब्द रोज्नुभयो पुस्तकको शीर्षकको लागि? अथवा यसको अर्थ के हो खास?
वराङ्गना भनेको नेपाली शब्दकोशमा चाहिँ सुन्दर स्त्री, राम्री आइमै र दुलही भनेर लेखिएको छ। जुनकिरी भन्ने पात्रलाई चारैतिरबाट निहाल्दा बाहिरी उसको स्वरूप र उसको भित्री उसको आफूले गर्ने क्रियाकलापलाई निहाल्दाखेरि अत्यन्तै सुन्दर र अत्यन्तै राम्री जुनकिरी चाहिँ, त्यस कारणले पनि वराङ्गना हुन गयो। त्यसकै सेरोफेरोमा मलाई नाम राख्नु थियो र नेपाली शब्दकोश पल्टाएर हेर्दाखेरि वराङ्गना भन्ने शब्द भेटेँ, जुन शब्दले मलाई मेरो पात्रलाई पनि प्रतिनिधित्व गर्छ, न्याय गर्छ र किताब नाम पनि मलाई राम्रो लाग्यो फर्स्टमा सुन्ने बित्तिकै, त्यस कारणले वराङ्गना हुन गयो।
न्याय गर्न, यसलाई दुई ढङ्गबाट पनि हेर्न सकिने भयो। एक ढङ्गबाट चाहिँ नयाँ शब्द राखियो भने पाठकले यसको अर्थ भनौँ न पाठकको ध्यान जान नि सक्छ र असिलो लाग्ने वर्डलाई चाहिँ स्थापित गर्न पनि सजिलो हुने भयो, होइन? दुई
मैले त्यो एङ्गलबाट अलिकति सोचिनँ। मलाई चाहिँ उचित नाम राख्नु थियो, ठ्याक्कै वराङ्गना जुन पात्र छ, जसरी उठाइएको छ पात्र, त्यो पात्रसँग सुहाउँदो नाम राख्नु थियो। त्यसको लागि उपयुक्त नाम वराङ्गना लाग्यो पहिलोचोटि नेपाली शब्दकोश हेर्ने बित्तिकै, त्यसरी राखेँ।
पछाडि आउने कुराहरू चाहिँ मैले त्यति धेरै सोचिनँ तत्कालको समयमा। पछि अहिले पढ्दै जाँदाखेरि धेरै हजुरले भन्नुभएको जस्तै धेरैजनाले भन्नुभयो यो कुराहरू होइन, त्यसपछि हो कि भने जस्तो अहिले चाहिँ लागेको, तर त्यतिखेर चाहिँ मैले त्यस्तो केही सोचेर राखेको होइन।
वराङ्गना र वाराङ्गनामा के फरक छ?
नेपाली शब्दकोशमा हेर्ने हो भने चाहिँ वराङ्गना भनेको अर्को अर्थ लाग्छ होइन, वराङ्गना भनेको चाहिँ सुन्दर स्त्री भनेर राखे।
वाराङ्गनाको अर्थ चाहिँ वेश्या महिला भन्ने लाग्छ।
हो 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 हो, वराङ्गना त्यो चाहिँ वराङ्गना, हजुर, वराङ्गना यो, हजुर हो।
वाराङ्गना, यो चाहिँ वराङ्गना भयो। पाठक यसरी नै झुक्किन्नन् कहिले पनि?
अहिलेसम्म त्यस्तो झुक्किएको थाहा पाएको छैन, त्यसरी मलाई मसम्म आइपुगेको छैन त्यस्तो झुक्किएको कुराहरू चाहिँ।
जुनकिरीको कस्तो कथा छ वराङ्गनामा?
जुनकिरीको एउटा सङ्घर्षको कथा हो, हाम्रै समाजमा आफ्नो आफ्नो लागि लडेको एउटा पात्रको भूमिका हो, जुन पात्र आफ्नो पहिचानको लागि, आफ्नो पढ्नको लागि, आफ्नो खानको लागि र आफ्नो हिँड्नको लागि र सोसाइटीमा अरू सरह बाँच्नको लागि जुनकिरीले गरेको सङ्घर्ष हो वराङ्गना।
थोरै कथ्य रूपमा कथाको संक्षेप भनिदिनुहुन्छ? वराङ्गनाले ऊ एउटा दलित पात्र,
हो, एउटा दलित पात्र जो ब्राह्मण केटासँग प्रेम गर्छ, त्यो प्रेम प्राप्तिको लागि पनि उसले सङ्घर्ष गर्नुपर्छ। जो अत्यन्तै गरिब छ, पढ्नको लागि उसँग केही पर्याप्त मात्रामा पढ्नको लागि आर्थिक अवस्था निम्न छ, हजुर, उसले पढ्न पाउँदैन, त्यसको लागि पनि उसले सङ्घर्ष गर्छ।
आर्थिक अवस्था कमजोर छ।
दुई छाक खान पाउँदैन, अर्काको घरमा गएर काम नगरिकन आफ्नो जीवन चल्दैन, त्यसको लागि पनि सङ्घर्ष गर्छ र समाजमा अरू सरह हिँड्नको लागि, जातको लागि, हरेक कुराको लागि सङ्घर्ष गर्छ। त्यो पात्रको सङ्घर्षको कथा हो।
जुनकिरीको सङ्घर्षको कथाले हाम्रो समाजको कुन पक्षलाई छुन्छ?
जस्तो हाम्रो समाजमा यस्ता थुप्रै पात्रहरू छन् जुन पात्र जुनकिरी जसरी बस्नु परेको छ। कति पात्रहरू खानको लागि मात्रै सङ्घर्ष गर्नु पर्ला, कति पात्रहरूले सबै कुरा सम्पन्न भएर प्रेमको लागि सङ्घर्ष गर्नु पर्ला, कुनै पात्रले अगाडि बढ्नको लागि आफ्नो जीवनमा आफ्नो चाहनाहरू पुरा गर्नको लागि सङ्घर्ष गर्नु पर्ला। विभिन्न तह तब्काका सङ्घर्षहरू हुन्छन्। त्यसकारण ठ्याक्कै यही भन्दा पनि धेरै पात्रहरूलाई प्रतिनिधित्व गर्छ जस्तो लाग्छ र जुनकिरी भन्ने पात्रहरू मेरै आँखाले मैले धेरै देखेको छु, त्यसकारण पनि उठाएको हुँ मैले।
एउटा पहिचानको सङ्घर्ष भन्नुभयो, अर्को चाहिँ एउटा प्रेम कथा, प्रेम प्राप्तिको लागि उसले निभाएको भूमिका अथवा उसले गर्नु परेका सङ्घर्षको कथा, प्रेम प्राप्ति अनि त्यस पछाडि यता पहिचानसँग जोडिएका कुराहरू पनि भए।
हो हो, पहिचानको सङ्घर्ष, हो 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 हो,
यससँग धेरै कथा उपकथाहरू अथवा धेरै प्रसङ्गहरू जोडिएका छन्।
जोडिएका छन्। हो।
एउटा लेखकले जसरी लेखिरहेको हुन्छ नि, जसरी त्यो पात्रभित्र त्यो पात्रता र प्रवृत्ति त्यो अनुभूत गरिरहेको हुन्छ नि, पाठकले त्यो अनुभूत गर्न सक्छ कि सक्दैन, अथवा त्यो तादात्म्यता मिल्न सकेन भने के हुन्छ?
लेखकको लागि चाहिँ त्यही चुनौती कुरा हो, चुनौतीपूर्ण हुन्छ होइन। जुन पात्र उठाएको हुन्छ, जुन पात्र सँगसँगै यात्रा गरेको हुन्छ, त्यो यात्रामा पाठकहरूले यात्रा गर्नुहुनेछ कि हुने छैन, जुन संवेदनाले जुन कुराहरूले घचघचाएको हुन्छ त्यो चिजले छुन्छ कि छुँदैन भन्ने कुराहरू चाहिँ सबैभन्दा चुनौती हुन्छ र महत्त्वपूर्ण पनि हुन्छ जस्तो लाग्छ। मैले जुनकिरी भन्ने पात्र उठाइरहँदा जुनकिरी भन्ने परिवेश बिल्कुलै मेरो लागि नयाँ परिवेश हो। मेरो आँखाले देखेको थियो तर मैले भोगेको थिइनँ त्यो पात्रसँग, मैले त्यो परिवेश मैले भोगेको परिवेश होइन। त्यसकारणले मलाई केही समय लाग्यो जुनकिरी बन्नको लागि। म आफू रहिरहँदा मैले साेविता सिंखडा छोडेर जुनकिरी विश्वकर्मा बन्दाखेरिका चुनौतीहरू, जुनकिरी विश्वकर्माले भोग्नु परेका समस्याहरू बनिरहँदा म माथि जति चुनौतीहरू आइपुगेका थिए, मैले मेरो सोचाइमा अथवा मेरो धेरै भावनाहरूमा जति चोटहरू थियो, त्यो चोटहरू भोलि पाठकलाई छुन्छ कि छुँदैन भन्ने त ठुलो चुनौती थियो नै। तर त्योभन्दा पनि मैले कतिको जुनकिरी बन्न सकेँ भन्ने कुराले चाहिँ महत्त्व राखेर मैले लेख्न सुरु गरेँ। लेखिरहँदा जति जति मलाई छटपटी र खुसी, आनन्द, हाँसो सबै कुराको मिश्रण दिएको थियो, अहिले पछिल्लो प्रतिक्रियाले चाहिँ सायद केही हदसम्म म सफल भएँ कि भने जस्तो पनि लागिरहेको छ।
भनेको पाठकले दिएको प्रतिक्रियाले लेखकले जसरी जुनकिरीलाई अनुभूत गरेर लेख्न खोज्यो त्यहाँ नजिक पुग्न खोजेको भन्ने प्रतिक्रिया।
हो हो हो, कतिजनाले भन्नुभएको छ रातभरि सुत्न सकिनँ, कस्तो गरेको, यति धेरै छटपटी किन दिएको, यति धेरै धेरै खालका प्रतिक्रियाले चाहिँ के हदसम्म छोएछ कि भन्ने चाहिँ मलाई लाग्छ।
अझै पनि पढ्न बाँकी छ, भर्खरै त पुस्तक बाहिर आएको छ, कति पाठकहरूले जतिले पढ्नुभयो उहाँहरूको प्रतिक्रियाको आधारमा भन्दैछु, तर अब धेरै पाठकमाझ अझ पुग्न बाँकी छ। उहाँहरूका भावनाहरू उहाँहरूले कसरी लिनुहुन्छ त्यो सुन्न बाँकी छ।
हाम्रो साहित्यको बजार कतिपय समीक्षा गर्नेहरू अथवा समीक्षा गर्नेहरूले पनि त्यो बजारलाई निर्धारण गरे जस्तो लाग्छ। त्यो समीक्षा कस्तो पाउनु भएको छ? अब एक ढङ्गको अथवा एक तहका पाठकहरूले त सरल ढङ्गबाट पढे, आफूलाई जस्तो लाग्यो उस्तै भने, प्रतिक्रिया दिए।
हो हो
साहित्यकै समीक्षा गर्नेहरू समीक्षा बजारमा भनौँ न त्यो आफ्नो फरक पहिचान बनाएकाहरूको प्रतिक्रिया के छ? तिनीहरूसँग पुग्नु भएको छ कि छैन?
पुगेको छु। म विभिन्न ठाउँहरूमा पुगेँ, विभिन्न जिल्लाहरूमा पुगेर विभिन्न समीक्षकहरूको उहाँहरूको भनाइहरू सुने, विभिन्न व्यक्तिहरू, दिग्गज व्यक्तिहरूले समीक्षा गर्नुभयो, विभिन्न व्यक्तिहरूले लेखिरहनु भएको छ। त्यसको आधारमा समीक्षा चाहिँ एक प्रकारको बाटो देखाउने बाटो हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने समीक्षकले जस्तो हामी एउटा बाटो हिँडिरहेका छौँ, तिमी चाहिँ यो चाहिँ अलिकति ठिक भएन, यो बाटो हिँडेको भए ठिक हुन्थ्यो भनेर उहाँहरूले सल्लाह दिनुहुन्छ। त्यो कुरा चाहिँ हाम्रो लागि ठुलो मार्गदर्शन हुन्छ जस्तो लाग्छ। र अर्को कुरा समीक्षक र लेखक अथवा फिल्मकै कुरा गरौँ होइन, जो पनि एकअर्काको परिपूरकै हो। जसरी बाटो देखाइन्छ त्यही बाटोमा हामी हिँड्न खोज्छौँ र अलिकति सजग भइन्छ कतिपय कुराहरू। र बजार भन्ने कुरा त त्यो दोस्रो कुरा हो, भोलि किताब कति बिक्यो कति बिकेन अथवा कति मार्केटमा कति भन्ने कुरा दोस्रो कुरा हो। तर पहिलो रोजाइ र पहिलो कुरा भनेको समीक्षकबाट आउने प्रतिक्रियाले चाहिँ ठुलो प्रभाव पार्छ लेखनमा जस्तो लाग्छ मलाई चाहिँ।
अब पछिल्लो समय के एउटा चाहिँ लेखकहरूलाई आरोप लाग्ने गर्छ भने सतही लेखक अथवा एकदमै केही छिन चर्चामा आउने, त्यस पछाडि त्यो त्यसरी जसरी चर्चामा आउँछ त्यसरी नै सेलाएर जान्छ। त्यस्ता कृतिहरू बजारमा छन् र त्यस्ता कृतिहरूले खास त्यो गहिराई र उज भएका कृतिहरू छेउलमा परे अथवा छायामा परे भन्ने गुनासोहरू अथवा त्यो गुनासोहरू आउने गर्छ। के भन्नुहुन्छ तपाईँ? कतिको अन्य कृतिहरू कतिको पढ्नुहुन्छ?
पक्कै पनि।
पठन संस्कृतिको बारेमा कतिको अध्ययन गर्नुहुन्छ? मैले आफूले लेखिरहेको कृति अथवा त्यसलाई तुलनात्मक रूपमा हेर्दा कसरी हेर्नुहुन्छ तपाईँ?
म मिलेसम्म भ्याएसम्म पढ्ने गर्छु, पढ्नुपर्छ जस्तो पनि लाग्छ। कतिपय आफूले उठाइरहेको विषयवस्तु चाहिँ पहिले उठिसकेको छ कि भन्ने कुराहरूमा पनि सजग भइन्छ होइन, त्यो कुराहरूले पनि पढ्नुपर्छ जस्तो लाग्छ। र कस्तो भने पढिरहँदा फेरि कतिपय अवस्थामा चाहिँ म पछि अलिकति लेख्न सुरु गर्दा चाहिँ अलिकति प्रभाव पर्छ कि भनेर अलिकति डराएर केही समय चाहिँ मैले ग्याप गरेको थिएँ। तर म पढ्न रुचाउँछु र बुझ्न पनि रुचाउँछु कस्तो खालको कृतिहरू आइरहेका छन् भनेर। विभिन्न खालको कृतिहरू निस्किरहेका छन्, थुप्रै निस्किरहेको छ। अहिले त पठन संस्कृति पनि यति धेरै बढिरहेको छ होइन, आउनु पनि पर्छ। तर पाठकले त्यसलाई राम्रो र नराम्रो छुट्याउने काम त पाठकको छुट्याइ पनि रहनु भएको छ। गहन अध्ययन नगरिकन एउटा रहरको भरमा अथवा यत्तिकै लेखौँ न त भनेर लेख्नको रूपमा लेखिएका कृतिहरू हराएर गएका छन्, त्यो हामीले देखिरहेका छौँ होइन।
कृतिहरू
आज पनि भइरहेको छ, हिजो पनि भइरहेको कुरा हो। तर जुन कुरालाई साँच्चीकै न्याय गरेर त्यो पाठकले त्यो पात्रमाथि पुगेर समाजलाई अध्ययन गरेर त्यो हरेक कुराहरूलाई मूल्याङ्कन गरेर जुन पात्र उठाइएको छ अथवा जुन विषयवस्तुलाई उठाइएको छ त्यसले त पक्कै पनि काहीँ न काहीँ त छुन्छ नै। यदि पाठकलाई त्यो लेखिरहँदा छोएको छ भने पात्रलाई पढिरहँदा पाठकलाई पनि नछुने त कुरा हुँदैन। त्यसकारणले भोलि मन पराउँछ पराउँदैन भन्ने कुराहरू त अर्को कुरा भयो, तर लेखिरहँदा आफूले कतिको त्यसलाई न्याय गर्न सके र कल्पनाशीलताको नाममा हचुवाको भरमा लेखेर पनि हुँदैन।
फरक कुरा रह्यो।
कतिपय कुराहरू हाम्रो समाजमा जुन कुराहरू भइरहेको छ त्यो कुरालाई पनि चित्रण गर्नुपर्ने हुन्छ होइन। त्यो कुराहरूलाई लेखिरहँदा कतिको न्याय गर्न सक्यो, त्यो कतिको त्यो पात्रसँग नजिक हुन सक्यो र भावना कतिसँग जोडियो भन्ने कुराले ठुलो प्रभाव पार्छ। त्यसकै आधारमा पाठक पनि त्यसरी नै जोडिनुहुन्छ जस्तो लाग्छ मलाई पनि। कतिपय कृतिहरू पढ्दाखेरि अगाडि बढ्छु, बढ्नै सक्दिनँ होइन, बिचमै रोकेर राखेका थुप्रै कृतिहरू छन्।
छन्।
कतिपय कृतिहरू छन् दुईपल्ट तिनपल्ट दोहोऱ्याइ दोहोऱ्याइ पनि पढेको छु, कतिपल्ट चित्त बुझ्दैन, अझै पनि पढ्ने मन छ होइन, त्यस्ता कृतिहरू पनि हुन्छन्। पक्कै पनि पहिला पहिला त सुरुवात त लेखक पहिला जसले सृजना गर्छ सर्जक नै त्यसको सबभन्दा ठुलो कुरा हुन्छ। सर्जक कतिसम्म नजिक भयो र त्यसको आधारमा पाठक नजिक हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिलो उपन्यासको रूपमा बजारमा आइरहँदा तपाईँले लेख्नुभयो, प्रकाशकले बाहिर ल्याए पुस्तक अनि पाठककोमा पुग्यो र समीक्षा हुन थालेको छ। यो अन्तरालमा आफूलाई चाहिँ मैले अझै यसलाई सुधार्न सक्थेँ अथवा अझै मैले यो यसरी गर्नुपर्ने रहेछ भन्ने त्यो पछिल्लो समय बजारमा गइसके पछाडिको आफैलाई लागेको कुरा के छ खास?
त्यस्तो त सधैँ भइरहन्छ होला जस्तो लाग्छ होइन, त्यो हुनु पनि पर्छ। जस्तो मैले लेखिसकेपछि म नै यो नै पूर्ण रूप हो, यो नै मैले भयङ्कर राम्रो गरेँ भन्ने जब त्यो अहङ्कार अथवा एक प्रकारको जुन आत्मरति कुरा आउँछ, त्यसले त अगाडिको बाटोलाई त्यति राम्रो बाटो देखाउँदैन। त्यस कारणले त्यो सधैँ हुनुपर्छ जस्तो लाग्छ। चाहे फिल्ममा जुनसुकै काम गर्दा पनि सधैँ सजग त हुनुपर्छ र विभिन्न प्रतिक्रियाहरूलाई, आएको प्रतिक्रियालाई पनि आत्मसात गर्नुपर्छ। जस्तो अहिले आएको प्रतिक्रिया, जस्तो कुनै व्यक्तिलाई कुनै केही कुरा मन पर्न सक्छ, अर्को व्यक्तिलाई त्यही कुरा मन नपरेर अर्को कुरा मन पर्न सक्छ। त्यसकारण विभिन्न मिश्रित प्रतिक्रियाहरूले चाहिँ मलाई चाहिँ राम्रो बाटो देखाइरहेको छ, जुन कुराले मैले यो लिनुपर्छ त्यो लिनुपर्छ भनेर मलाई एक प्रकारको मैले आफूले सोचिरहेको छु, प्रेरणा भइरहेको छ।
त्यो प्रेरणा त त्यो हुन्छ नै, जरुर हुन्छ नै। मैले ठ्याक्कै भन्न खोजेको जस्तै यो यसको अब पाठकले चाहिँ यसको भाषिक होइन, यसको लवज शैली सबै कुराहरूको समीक्षा गरिरहेका हुन्छन्।
हजुर हजुर। हो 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 हो।
त्यसमा आएका खास कुराहरूले तपाईँलाई हो मैले यहाँनिर यो कुरामा अलिक कमजोरी भएछ भन्ने ठ्याक्कै लागेको त्यस्तो केही छ?
कस्तो भने मलाई कतिपय व्यक्तिहरूले तिमीले लेखेको भाषा शिल्प शैली एकदमै राम्रो लाग्यो भनेर पनि भन्नुभएको छ होइन। कतिपय व्यक्तिले अलिकति सरल भयो भनेर पनि भन्नुभएको छ। म चाहिँ मैले कसरी सोचेर लेखेँ भने म जस्तो खालको कृति पढ्न रुचाउँथेँ, पढ्दै जाँदाखेरि काहीँ अड्किन नपरोस्, त्यो शब्दमा अड्केर मैले शब्दकोश पल्टाउन नपरोस् भन्ने चाहन्छु।
नपरोस्,
मैले पढ्दाखेरि सरर म पात्रसँगै बग्न सकौँ भन्ने जहिले पनि मेरो चाहना हुन्छ। त्यही अनुसारले म जस्तो पढ्न रुचाउँथेँ मैले त्यस्तै नै लेखेँ होइन। यो कुराहरूलाई धेरैले मन पराउनु पनि भएको छ, कतिले धेरै साधारण भयो, भाषा एकदम भयो, सिम्पल भयो भनेर भन्नुभएको छ। मेरो चाहना के हो भने मेरो कृति हातमा परिसकेपछि एउटा सामान्य पाठकले पनि पढ्न सकौँ र एकदमै दिग्गज व्यक्तिहरूले पनि पढ्न सकौँ, हरेक तह तब्काका व्यक्तिहरूले चाहिँ पढ्न सकौँ भन्ने चाहिँ मेरो सोच हो।
पाठक नअड्कियोस्
त्यो अनुसारले मैले भाषा आफ्नो चयन गरेँ, आफ्नो जस्तो शैली थियो त्यसलाई नै मैले ठ्याक्कै उतारेँ। कतिलाई यही कुरा मन परेको छ, कतिलाई यही कुरा अलिक सिम्पल लागेको छ। त्यसकारणले विभिन्न प्रतिक्रियाहरूले चाहिँ मैले सोचिरहेको छु। अब आउने आगामी कृतिको लागि चाहिँ मेरो लागि एउटा मार्गदर्शन बनेको छ।
भनेको लेखनमा अर्को फड्को मार्ने त्यो एउटा ऊर्जा यो पुस्तकले दिइरहेछ।
पक्कै पनि, पक्कै पनि। हिजोसम्म लेखेँ मेरो हातमा थियो, पाठकहरू माझ गइसकेपछि उहाँहरूको भयो र उहाँहरूले मलाई प्रेरणा हौसला दिनुभयो। त्यो हौसला प्रेरणाले मलाई पक्कै पनि ऊर्जा थपेको छ, लेख्नुपर्छ भन्ने जागरुक बनाएको छ। कतै म हराउँथेँ होला, त्यो कुरा नआइपुगेको म होइन, म लेख्दिनँ अथवा मेरो आफ्नो जुन क्षेत्र छ फिल्म क्षेत्र त्यसमै लागिरहन्छु भन्ने थियो होला। तर जुन प्रतिक्रियाहरू पछिल्लो समयको समीक्षकको अथवा पाठकको जुन प्रतिक्रिया आएको छ त्यो प्रतिक्रियाले चाहिँ लेख्नुपर्छ भन्ने मलाई धेरै नै सोच्न बाध्य बनाएको छ अहिले चाहिँ।
भनेको तपाईँले अभिनयमा कति समय बिताउनुभयो?
मैले झन्डै 5-6 वर्ष बिताएँ।
5-6 वर्ष।
त्योभन्दा अगाडि म टेलिभिजनमा थिएँ, 2 वर्ष टेलिभिजनमा थिएँ। त्यस पछाडि फिल्म गरेँ 5-6 वर्ष, त्यसपछि ग्याप गरेर पुस्तक लेखेको हो।
अब सँगै अभिनयसँगै लेखन हुन्छ कि अथवा अभिनय क्रमशः छोडिँदै जान्छ कि के छ अबको खास?
अभिनयलाई चटक्कै छोड्ने भन्दा पनि धेरै त्यसका प्रभावहरू ममा धेरै छन्। मैले अभिनयमा धेरै मेरो आफ्नो उमेर बिताएको छु, धेरै सङ्घर्ष गरेको छु, त्यहाँका व्यक्तिहरूसँग धेरै निकट सम्बन्धहरू बनाएको छु। त्यसकारणले ठ्याक्कै छोडेर म बाहिर निस्किहाल्न म सक्दिनँ होइन। र अहिले पुस्तकले दिएको माया, यो प्रति अक्षरसँगको सम्बन्ध पनि असाध्यै निकट भएको छ, त्यसकारण यसलाई पनि छोड्न सक्दिनँ। दुवैलाई बराबर रूपमा लैजाने मेरो चाहना छ। हेरौँ समय परिस्थिति र के हुन्छ थाहा छैन।
भनेको यो पुस्तकले लेखनमा एउटा लत बसाल्दैछ।
लत बसाल्ने भनौँ अथवा माया भनौँ, एक प्रकारको माया बसेको छ अक्षरसँग। हजुर,
भनेको वराङ्गनापछि नयाँ कृतिहरू पनि अब आउनेछन्।
पक्कै पनि आउनेछन्। म भित्र कुन पात्रले जन्म लिन्छ त्यो पात्रको खोजी गरिरहेको छु, पात्रको जन्माइको पर्खाइमा छु। कहिलेबाट मेरो दिमाग अथवा मेरो चेतनामा त्यो पात्र आएर बस्छ, त्यसपछि म लेख्न सुरु गर्छु अर्को कृति। पक्कै पनि लेखन कार्य चाहिँ रोक्ने छैन।
तपाईँले जस्तै लेखकको लागि पढ्न सामयिक साहित्य अथवा भनौँ न बाहिर अन्तर्राष्ट्रिय बजारमा कस्तो साहित्य लेखिँदैछ, पढिँदैछ भन्ने कुराले ठुलो महत्त्व र अर्थ राख्न सक्छ होला। तपाईँले कस्तो साहित्य पढ्नुहुन्छ अथवा के कसरी लिनुभएको छ तपाईँ हाम्रो समकालीन साहित्य लेखन जुन एउटा सतही रूपमा भन्ने गरिन्छ त्यो साहित्य अनि गहिराई र ओजको कृतिहरू अनि बाहिर भइरहेका अभ्यासहरू र आयामहरूबारे तपाईँले कसरी लिनुभएको छ?
मलाई चाहिँ सतही रूपमा लेखिएका कृतिहरू पढ्न त्यति रुचि लाग्दैन र फिल्म पनि म त्यस्तै खालको फिल्म हेर्न त्यति रुचाउँदिनँ होइन। गहन हाम्रो समाजमा भएका पात्रहरूलाई बुझेर महसुस गरेर लेखिएका पात्रहरूमा माथि उठाइएको विषयवस्तुमा पढ्न रुचाउँछु। र कतिपय अरू जस्तो आख्यानको कुरा भयो, जस्तो आत्मकथा पनि पढ्न एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ होइन। पढिरहँदा कति कुराहरू कुन कुराले छुन्छ भन्ने कुरा हुन्छ। मेरो चाहिँ ठ्याक्कै यहीमा मलाई यसमै रुचि छ र यही पढ्न रुचाउँछु भन्ने छैन। म जस्तो गजल पनि एकदम सुन्न रुचाउँछु, कविताहरू पनि पढिरहेको हुन्छ, एकदम रमाइलो लाग्छ। त्यस कारणले मेरो यही भन्दा पनि विभिन्न खालको कुराहरूले छोइरहेको छ, कुनले गएर मेरो ठ्याक्क हृदयमा छुन्छ त्यसले चाहिँ महत्त्वपूर्ण राख्छ, महत्त्व राख्छ मलाई।
यो लेख्ने मान्छेहरूले कोठामा बसेर लेखिने साहित्य अनि जस्तै जुन पात्रलाई उभ्याएर लेखिन्छ त्यसलाई महसुस हुने गरी अब अध्ययन अनुसन्धान खोजहरू गरेर लेख्ने कम हुन्छ, कम लेखिन्छ भनिन्छ। तपाईँले जुनकिरीमा न्याय गर्न मैले भरपुर मेहनत गरेँ त भनेर भन्नुभयो। त्यो जुनकिरी पात्र हुनको लागि जुनकिरीको समाज, संस्कृति, सभ्यता, त्यो पारिवारिक अवस्थासम्म पुग्नको लागि तपाईँले कति अध्ययन गर्नुभयो अथवा कसरी यो विषयलाई उठान गर्नुभयो?
मलाई समय लाग्यो, किनभने मेरो परिवेश र मेरो जुन म परिवेशमा हुर्केँ त्योभन्दा अलिक फरक परिवेश थियो ठ्याक्कै होइन। त्यस कारणले पनि मलाई समय लाग्यो। सायद मैले हतार गरेको भए 2 वर्ष अगाडि नै निकाल्न सक्थेँ होला। मैले जब अध्ययन गरिसकेर त्यो परिवेशमा गएर मैले बसिसकेर महसुस गरिसकेर लेख्न थालेपछि पनि म विभिन्न ठाउँमा रोकिएँ, धेरै ठाउँमा रोकिएर फेरि गएर त्यो परिवेश बुझ्न मलाई समय लाग्यो। त्यो ठाउँमा गएर बसिरहँदाखेरि कतिपय कुराहरू हामी निकालिन्छ, जस्तो हामीले कल्पना गर्छौँ यो होला भनेर, तर ठ्याक्कै त्यो हुँदैन होइन, त्यो कुराहरू भोगिरहेको हुँदैन। त्यसकारणले त्यो कुराहरू परिवेशलाई उतार्नलाई त्यो ठाउँमा बस्नको लागि मलाई समय लाग्यो। धेरैचोटि रोकिएँ पनि, धेरै ठाउँमा गएर फेरि पनि गएर अध्ययन गर्नु पर्यो। त्यसकारणले मैले कलम समाइसकेपछि पनि 3 वर्ष लाग्यो। त्योभन्दा अगाडि मैले बुझ्नको लागि, महसुस गर्नको लागि, जुनकिरी बन्नको लागि केही समय तयार हुनको लागि केही समय लागेको थियो। त्यसकारणले मैले हतार गर्नुभन्दा पनि जुन मैले उठाइरहेको छु विषयवस्तु, त्यो विषयवस्तुमाथि भोलि कसैले प्रश्न नगरोस् भन्ने चाहनाले चाहिँ मैले अध्ययन गरेर लेखेको हुँ।
जुनकिरी पात्र कुन अवस्थाबाट उठेर अहिले कहाँ छ?
जुनकिरी पात्र एउटा सङ्घर्ष, अत्यन्तै हेपिएको, चेपिएको, अत्यन्तै फालिएको ठाउँबाट उठिएर उसले एउटा लेभलसम्म आफ्नो सङ्घर्ष, एउटा सङ्घर्ष गर्दै आफ्नो एउटा पहिचान बनाउने र समाजको लागि आफू मात्र बाँच्ने होइन, अरूको लागि पनि मैले जसरी दुःख पाएको छु अरूको लागि त्यो दुःख नहोस् र उनीहरूको लागि पहिचान मैले दिलाउनुपर्छ भन्ने सम्म पुगेकी थिएँ।
तपाईँको यो पुस्तक जुनकिरी समुदायसम्म पुग्न सकिरहेछ कि छैन?
केही हदसम्म छ, केही हदसम्म छैन। अब पुग्दैछ, बजारमा आएको भर्खर 2-3 महिना भयो। मलाई त्यति हतार पनि छैन, एकदमै छिटो छिटो पुगेर छिटो छिटो आइहालोस् भन्ने त्यस्तो हतार पनि छैन। विश्वास छ, मैले आफूले सक्दो मेहनत गरेर राम्रो गर्ने प्रयास गरेको छु, राम्रो लेख्ने प्रयास गरेको छु। पक्कै पनि कुनै राम्रो चिज छ भने भोलि आज होस् या भोलि छुन्छ छुन्छ जस्तो लाग्छ र त्यो समाजलाई, जुन समाजलाई घचघचाउनु पर्ने हो त्यो समाजलाई घचघचाउँछ जस्तो लाग्छ मलाई।
त्यो जुनकिरी पात्रले जुनकिरी समुदायको अर्को जुनकिरीलाई कसरी प्रेरणा दिन्छ?
जस्तो जुनकिरी भन्ने पात्र यति त्यस्तो ठाउँबाट उठेर त्यति धेरै नै उसलाई दबाउन खोजेको ठाउँबाट त उठेर उसले सङ्घर्ष बिस्तारै बिस्तारै खुट्टा टेक्दै घुँडा टेक्दै उठेर त्यो लेभलसम्म अरूलाई न्याय दिने बेलासम्म पुग्छ भने हामी त बोल्न सक्ने अहिलेको हामी समयमा छौँ, बोल्न सक्छौँ, हामी केही शब्द राख्न सक्छौँ। भोलि समाजमा राख्न नसक्ला तर घरमा त राख्न सक्छौँ, आफ्नो नजिकका व्यक्तिहरूसँग त त्यो कुराहरू भन्न सक्छौँ भने किन हुँदैन भन्ने चाहिँ प्रेरणा पक्कै पनि दिन्छ जुनकिरीबाट, दिइ पनि रहेको छ। मलाई विभिन्न यही समुदायका व्यक्तिहरूले पनि मलाई भन्नुभएको छ, यो मेरो कथा उठाइदिनु भयो दिदी, मलाई एकदमै यो धेरै छोयो, म पनि जुनकिरी जस्तो बन्न चाहन्छु भन्ने पनि भनिरहनु भएको छ। भनेपछि त काहीँ न कतै न छोइरहेको छ र त्यो जुनकिरीले प्रेरणा दिइरहेको छ जस्तो लाग्छ। जुन जुनकिरी भन्ने पात्र उब्जाएको छु त्यो पात्रले चाहिँ केही आफै सङ्घर्ष गरोस् जस्तो लाग्छ।
पाठकको मनमा।
तपाईँ पुस्तक बजारमा आएपछि देशका विभिन्न ठाउँमा गएर त्यस्ता साहित्यिक कार्यक्रम र गतिविधिहरूमा पनि संलग्न हुनुभयो क्यारे।
हो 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 हजुर।
ती कार्यक्रमहरूमा पुस्तकको प्रतिक्रिया, पुस्तकले उठान गर्न अथवा समेट्न खोजेका कुरा यी आए आएनन् अथवा त्यो के पाठकहरूले के भन्छन्?
म धेरै पूर्व मैले भिजिट गरेँ र अरू पनि ठाउँहरूमा म धेरै हेटौँडातिर पनि गएँ, धेरै ठाउँहरूमा गएँ, अझै जान बाँकी छ। त्यहाँ जाँदाखेरि कस्तो भने धेरै व्यक्तिहरूले चाहिँ तपाईँ नयाँ राइटर र फिल्म लाइनबाट आउनुभएको, ठिकै लेख्नु भएको होला भन्ने सोचेको थियौँ, तर धेरै नै माथि लेख्नु भएको रहेछ, साँच्चीकै नै एउटा समाजको एउटा पात्रलाई चित्रण गर्नुभएको रहेछ भनेर भन्नुभएको छ। मैले चाहिँ अझ के भन्ने गरेको छु भने उहाँहरूलाई मलाई कुनै आग्रह अनुग्रह नराखिकन म कुन क्षेत्रबाट आएँ मलाई छोडेर नितान्त एउटा बजारमा एउटा पुस्तक आएको छ, त्यो पुस्तक चाहिँ सबैको भिडमा छ, त्यो पुस्तक पढेँ भनेर त्यसरी पढिदिनु होला भनेर मैले चाहिँ उहाँहरूलाई भन्ने गरेँ। किनभने ममाथि कुनै थोरै पनि उहाँहरूले थोरै पनि भावना राखेर कुनै माया राखेर पढिदिनु भयो भने त्यो साँच्चीकै पाउने चिज नपाउन सक्नुहुनेछ कि मैले जुन कुरा प्रतिक्रिया पाउँछु भोलिको दिनमा मलाई लेख्नलाई जुन कुरा हौसला हुन्छ त्यो कुराहरू मैले साँच्चीकै पाउँदिनँ कि भन्ने कुराले भन्ने सोचले चाहिँ मैले उहाँहरूलाई खुल्ला रूपमा पढ्नलाई आग्रह गरेको छु र उहाँहरूले पढि पनि रहनु भएको छ होइन। कस्तो हुँदो रहेछ नि, पहिलोचोटि लेख्दाखेरि, पहिलोपटक लेख्दाखेरि धेरै नै फ्री भएर लेख्न पाइयो, आफ्नो कुनै पनि बाध्यतामा नभइकन एकदम स्वतन्त्र भएर लेख्न पाइयो, सीमाना छैन।
कुनै सिमाना जस्तो भएन
दोस्रो लेख्दाखेरि धेरै कुराहरू आउँछन्, दोस्रो लेख्दाखेरि पहिलो लेखक भनेर छुट पनि पाइँदैन, म यो क्षेत्रबाट आएको त्यो क्षेत्रबाट आएको भनेर छुट पनि पाइँदैन, त्यसकारणले धेरै ठुलो चुनौती हुन्छ।
भन्ने पाइँदैन।
तर उहाँहरूले पहिलो पुस्तकमा नै एउटा खुल्ला रूपमा पढिदिनु भयो भने र त्योभन्दा पछाडि मैले गर्नुपर्ने कार्य र मैले लेख्नुपर्ने कुरामा मलाई साँच्चीकै नै के गर्नुपर्छ भन्ने कुराहरू साँच्चीकै प्रतिक्रिया आउँछ जस्तो लाग्छ। त्यसकारणले पनि मैले भने मेरो घमण्ड पनि होइन, के पनि होइन, तर कुनै पनि म कोही कुनै क्षेत्रबाट आउनुहुन्छ, कोही व्यक्ति कोही क्षेत्रबाट आउनुहुन्छ, विभिन्न क्षेत्रबाट अथवा विभिन्न ठाउँबाट विभिन्न समुदायबाट आउनुहुन्छ, त्यसकारणले बजारमा विभिन्न पुस्तकहरू आएका छन्, प्रतिस्पर्धा पनि त्यत्तिकै छ, विभिन्न पुस्तकहरू छन्, त्यसकारण खुल्ला रूपमा पढेर कस्तो छ साँच्चीकैको फिडब्याकको अपेक्षा गर्छु भनेर मैले भन्ने गरेको छु र आज पनि भन्छु।
त्यसले नै खास निखार्न सहयोग पुर्याउँछ।
पक्कै पनि मलाई पनि निखार्न सहयोग पुग्छ र मैले उठाएको पात्रले पनि कति न्याय गर्छ गर्दैन भन्ने कुरा साँचो रूपमा बाहिर आउँछ।
साहित्यमा पनि सिन्डिकेट छ भन्छन् नि, तपाईँले कुनै महसुस गर्नुभएको छ?
म त हेर्नु, म एकदमै नयाँ छु होइन, म त्यति धेरै मैले धेरै व्यक्तिहरूसँग मैले सङ्गत गरेको पनि छैन, धेरै माझमा पुग्न सकेको पनि छैन, पुग्ने रहर छ, भर्खर पाइला सार्दैछु। त्यस कारणले स्वतन्त्र रूपमा मैले आफ्नो बाटो बनाउँदैछु। मैले कुनै पनि म त स्वतन्त्र रूपमा मैले आफ्नो कोठामा आफ्नो घरमा बसेर लेखेँ, बाहिर पुस्तक लिएर आएँ। त्यसपछि मैले विभिन्न व्यक्तिहरूसँग गएर कुराकानी गरेँ। मैले सुन्न त सुनेको छु तर मैले ठ्याक्कै भोगेको छैन, किनभने म नयाँ छु, भर्खर आइरहेको छु। भोलिको दिनमा होला म पनि त्यो भित्र परौँला अथवा म पनि त्यसले मलाई काहीँ प्रभाव पार्ला अथवा म त्यसको केही कहीँ कतै छोला, तर आजको दिनसम्म चाहिँ मैले केही पनि थाहा छैन र म आफ्नो सुरमा लेखिरहेको छु।
छ होला।
म यति मात्रै विश्वास राख्छु कि आफूले जुन काम गर्दैछ, आफूले जे गर्ने हो त्यो कुरा चाहिँ 100% गर्नुपर्छ, आफूले पुरै नै समर्पित हुनुपर्छ त्यो कुरामा भन्ने लाग्छ।
जस्तो कस्तो भने यस्तै साहित्यिक बहसहरूमा यही मञ्चमा चाहिँ के गुनासाहरू उठ्ने गर्छन् भने नयाँ पुस्ता पुरानो पुस्ता, यो गुट ऊ गुट आदि इत्यादि साहित्यमा पनि छ, जहाँ चाहिँ यो यति धेरै यो दुर्गन्धित कुरा हो, यो हुनु हुँदैन, साहित्यमा यस्ता कुराहरू हुनु हुँदैन भनेर भन्छन्, भनिन्छ, साहित्यकार आफै भन्छन्, लेखकहरू सर्जकहरू पुराना पुराना नयाँ स्रष्टाहरू यही भन्छन्, तर अवस्था ठ्याक्कै त्यस्तो छैन।
हुँदैन, हो छैन
त्यो नहुनको लागि के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हो। जस्तो यो त जहाँ पनि हुन्छ हेर्नु, राजनीतिमा पनि छ, फिल्म लाइनमा पनि छ, म हिजो फिल्ममा काम गर्थेँ त्यसमा पनि छ, अरू अरू विभिन्न क्षेत्रहरूमा जहाँ पनि छ। तर त्यस्तो सृजना गर्ने कुरा, हाम्रो समाजलाई एउटा बाटो देखाउने कुरा पनि त्यसरी जानु हुन्छ जस्तो मलाई लाग्दैन होइन।
हुन त के भने द्वन्द्वले आखिर चाहिँ यो वर्ग सङ्घर्षको समाज हो, द्वन्द्वले अगाडि बढाउनको लागि नयाँ बाटोहरू पनि पहिलाउँछ, तर त्यति धेरै रूपमा भएका ती असमझदारीहरू हुनु हुँदैन भन्ने हो
हो, हुन्। नकारात्मक ऊर्जाले जहिले पनि नकारात्मक प्रभाव पारिरहेको हुन्छ, त्यसकारण सकारात्मक ऊर्जा थप्ने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
पारिरहेको हुन्छ।
झन् साहित्यमा त सृजना गर्ने नितान्त एकदमै सकारात्मक ऊर्जाको यति धेरै खाँचो भइरहेको हुन्छ होइन, त्यहाँ नकारात्मक थोरै पनि पर्यो भने त्यसले भोलि राम्रो साँच्चीकै जुन बजारले खोजिरहेको छ अथवा जुन पाठकले खोजिरहनु भएको छ त्यो कुरा ठ्याक्कै नआउला कि आएन भने त हाम्रै समाज पछि पर्ने हो नि त, हामी नै पछि पर्ने हो नि। त्यसकारणले सकारात्मक सोच राखेर सकारात्मक ऊर्जा छर्यो भने पक्कै पनि सकारात्मक कुरा पाउँछ र हामी त्यही कुरा पढ्न पाउँछौँ। त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, वराङ्गनाको तपाईँको यो लेखन यात्रा सुखद रहोस्, तपाईँको साहित्य यात्रा सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद। मेरो दुई शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु AP1 टेलिभिजनलाई र हजुरलाई पनि।
हस् हस्।
हस्, thank you.
दर्शकवृन्द, आज हामीसँग आख्यानकार साेविता सिंखडा हुनुहुन्थ्यो। उहाँको पछिल्लो कृति वराङ्गना बजारमा छ र हामी यही कृतिमा केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। हेर्दै गर्नुहोला AP1। नमस्कार।
अलि अलि गर्दै मनोरञ्जन।